हाय, नमस्ते सम्पूर्ण अनलाइन मित्रहरू, म डिउराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। हिजो सर्वोच्च अदालतले निजामती कर्मचारीहरू अथवा विभिन्न भातृ सङ्गठनहरूलाई नेपाल सरकारले खारेज गर्ने जुन निर्णय लिएको थियो आजभन्दा एक महिना अगाडि, त्यसलाई अदालतले स्टे अर्डर दिएको थियो। तर हिजो सर्वोच्च अदालतले उक्त आदेश खारेज गरेको छ। त्योसँगै नेपालमा पालिएका काम नगरिकन सङ्गठनको आडमा राज्यसँग लबिङ गरेर पैसा खान पल्केका सङ्गठन, कर्मचारी सङ्गठनहरू, निजामती कर्मचारी सङ्गठनहरू सबै खारिज भएका छन्, जसले गर्दा काम गरेर खाने नभए अनावश्यक रूपमा सरकारको काममा दखल दिएर आफ्नो पहुँचको आधारमा सरुवा फरुवा गरेर कमिसन, मोटो कमिसन खाने जुन धन्दा छ त्यो बन्द भएको छ। कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूका भातृ सङ्गठन अथवा कर्मचारी या अरू शिक्षक सङ्गठनहरू जति पनि छन्, जसले काम नगरिकन तलब भत्ता पचाउने अनि पहुँचको आधारमा पावर सेन्ट्रिक भएर सत्ताको वरिपरि रहेर महकाएर खाने जुन चलन थियो त्यो आजबाट बन्द भएको छ। हो, यसरी बालेन सरकारले सङ्गठनका नाममा सधैँ सरकारी जग्गा हडप गरेर काठमाडौँ जस्तो पहुँच इलाकामा सरकारी भवनमा आफ्नो कार्यालय राखेर देशभरिका कर्मचारीहरूलाई सरुवाको नाममा मोटो कमिसन खाएर अनि सरकारसँग लबिङ गर्ने सङ्गठन खारेज भएसँगै अब त्यो धन्दा बन्द भएको छ, जसले गर्दा नेपाली जनताहरूले सर्वसुलभ तरिकाले सेवा पाउने र शिक्षक सङ्गठनहरूले विद्यालयमा राजनीति गर्ने जुन परम्परा थियो त्यो समाप्त भएको छ। त्यसका लागि बालेन सरकारलाई धन्यवाद दिनैपर्छ। हस्, धन्यवाद।